झोला, झोले र सामाजिक सञ्जाल। वर्तमान समयमा एउटा अनौठो अवस्था र सामाजिक सञ्जालमा लेख्ने एउटा परिपाटी, जहाँ टिक्का टिप्पणी गर्ने परिपाटी, त्यस विषयमा मलाई केही भन्न मन लाग्यो र आज यस विषयमा भन्न गइरहेको छु। हरेक नेपालीहरू कतै न कतै कुनै न कुनै रूपमा कुनै पनि राजनीतिक विचारसँग नजिक हुन्छन् र आस्था राख्ने गरेका छन्। चाहे त्यो ठुलो बडो कुनै पार्टी होस् वा सानो एउटा सर्वसाधारण सामान्य कार्यकर्ता भएको एउटा जमात नै किन नहोस्, आस्था सबैको कतै न कतै देखिन्छ नै, कसै न कसैलाई भोट हाल्छन्, उनीहरूको भित्र अन्तरात्मामा त्यो आस्था चाहिँ जरुर रूपमा हुँदो रहेछ। अब हाम्रो यो वर्तमान अवस्थामा प्रत्येकका हातमा मोबाइलहरू छन्, युट्युबहरू छन्, टिकटक छन्, फेसबुक छन्। त्यहाँ लेख्ने र हेर्ने, टिक्का टिप्पणी गर्ने प्रचलन प्रशस्तै छ। जोसुकैले पनि एउटा कुरो लेखिहाल्छ, नलेखे पनि अरूको कुरो पढ्छ। यहाँ कस्तो परम्परा विकास छ भने कसैलाई कसैको बारेमा केही भन्न मन लाग्यो भने लेखिहाल्ने, आफू चर्चामा आउन, गाली गरेर होस् वा राम्रो कुरोको प्रशंसाले होस्, चर्चामा आउन चाहनेले एउटा विषय उठाउने र त्यहाँ पोस्ट गरिहाल्ने। अब पोस्ट गरिसकेपछि के हुन्छ त भन्दा प्रत्येकका हातमा मोबाइल छ, त्यो व्यक्तिको स्तर कस्तो छ त्यो स्तर अनुसार उसले प्रतिक्रिया देखाउन थाल्छ। प्रतिक्रिया कसले देखाउँछ? त्यसले मात्रै देखाउँछ जो खुलेर बोल्न सक्छ, अरूसँग डराउँदैन। एका थरीले त्यसको पक्षमा र अर्को थरीले विपक्षमा प्रशस्तै टिक्का टिप्पणीहरू हुन्छन्। अझ आश्चर्य लाग्दो कुरो त के भने कसैले कुनै कुरोको टिप्पणी गरेर केही कुरा राख्यो भने त्यो सकारात्मक कुरो छ, कसैको गुणगान गाइएको छ भने त्यही गुणगानको पछि सरर लेख्ने जतिले लेख्न थाल्छन्। त्यो त कति राम्रो विचार, कति राम्रो कुरो, कति राम्रो मान्छे। त्यहाँ नराम्रा कुराहरू छिर्दैन एउटा पनि, किनभने त्यो नराम्रो कुरा त्यहाँ त्यसको विपक्षमा वा त्यो कुरालाई खण्डन गर्ने बित्तिकै त्यहाँ सयौँ गालीका वर्षाहरू हुन थाल्छ। त्यहाँ गालीका वर्षा वारेरै आउँछ। कसैको समर्थनमा लेख्यो भने त्यसलाई मन नपराउनेहरूले त्यहाँ केही लेखिहाल्यो भने त्यो विचार मन पराउनेले गाली गर्न थाल्छ तल्लो स्तरमा झरेर। र अर्कोतिर कसैलाई मरेर एउटा कुरा गाली गर्नुहोस्, त्यसको समर्थनमा, त्यो गालीको समर्थनमा थुप्रै आवाजहरू त्यहाँ वारारारारा त्यहाँ आउँछ, प्रतिक्रिया यति धेरै आउँछ कि छक्क पर्नुहुन्छ तपाईँ। त्यो त्यहाँ अब होइन यो होइन भनेर खण्डन गर्ने र यो राम्रो थियो तिमीले गरेको ठिक छैन भनेर भनिँदैन, किनकि त्यसलाई गाली खानु छैन। त्यसैले काहीँ पनि लेखेका कुराहरू तपाईँसँग भएको चेतना स्तर, यदि कसैले केही कुरा लेख्यो तपाईँ खण्डन गर्नुहुन्न, किनकि तपाईँ खण्डन गरेर आफूलाई लज्जित हुने गरी त्यहाँ गाली खान चाहनुहुन्न। त्यसैले गर्दा तपाईँ त्यसलाई खण्डन गर्नुहुन्न। त्यसैले त्यहाँ ठुलो हिस्सा चाहिँ कस्तो हुन्छ भने त्यस्तै जमात, त्यस्तै जसलाई लाज हुँदैन, जे गरे पनि हुन्छ। 10 20 50मा कुद्नेहरू त्यो 10 20 50 सङ्ख्यामा आउने अथवा हजारमै आओस्, त्यो कमेन्ट नो कमेन्ट, त्यो केही पनि होइन। 3 करोड जनसङ्ख्यामा 1000 2000ले केही लेख्दैमा त्यही हो त नेपाली जनताको अभिमत होइन नि। र राम्रा मान्छे र राम्रो सोच राख्ने मान्छे, लाज मान्ने मान्छेले त्यहाँ कुरो लेख्दैन। अहिले त पछिल्लो समयमा एउटा शब्दावली छ, झोला र झोले। एउटाले अर्कोलाई झोले भन्नै पर्ने। म कुनै कसैको समर्थन कसैको विचारमा हिँड्छु भने त्यो झोला त मैले पछाडि बोकेको छु नि, सानो झोला होला, कसैको ठुलो देखिने झोला होला, कसैको सानो झोला होला, मेरो पिठ्यौमा कसैको झोला जरुर बोकेको छु, तर मैले त्यो मेरो झोला चाहिँ देख्दिनँ, त्यो अर्काले बोकेको सानो झोला देख्छ र उसलाई कमेन्टमा के गर्छ, झोले, फलानाको झोले, तिलानाको झोले, अर्कोलाई झोले देख्छ, अर्कोलाई झोले भन्छ, अर्कोलाई गाली गर्छ, तर त्यो आफ्नो पिठ्यौमा भएको झोला चाहिँ देख्दैन, किनकि म यता फर्केर बसेको छु, मैले पछाडि मेरो पछाडि देखेको छैन, त्यसैले मैले देखेको झोला चाहिँ मैले देख्दिनँ, कसैलाई म झोले भन्दिनँ। तर उता अगाडितिर बसेको मान्छे उसले बोकेको सानो झोला पनि देख्ने आँखाहरू त्यस्ता हुन्। त्यसैले गर्दा एउटाले अर्कोलाई झोले, अर्कोले अर्कालाई झोले, झोले त आखिर सबै झोले हुन्।
कसै न कसैका झोला नै बोकेका छन्। ती विचारका झोला हुन् वा भ्रमका झोला हुन् वा कसैको लोभ, पाप र खराबपनका झोला हुन्। झोला सबैसँग हुन्छ। यहाँ हाम्रो परम्परा भनेको एउटाले अर्कालाई झोले भन्नुपर्ने, अर्कोलाई गाली गर्नुपर्ने, यो कस्तो विडम्बना। त्यसले गर्दा यो सञ्जालहरूले सही र सत्य कुरो कहिल्यै पनि जनतासँग आउन दिएन, किनकि स्तरीय मान्छेहरूले त्यस्तो प्रतिस्पर्धामा उत्रिँदैन कि झगडै गर्नु जानुपर्ने, देखिनुपर्ने वा सानातिना आवाजहरू, सानातिना विचारहरू त्यहाँ देखाउने कुराहरू हुँदो रहन्छ। त्यसैले गर्दा मैले सामाजिक सञ्जालभित्रका विसङ्गतिको रूपमा लिन्छु, यसलाई विकृतिको रूपमा लिन्छु। कति बुझेको छ कसले, 2 जना, 4 जना, 10, 20, 50, 100 जना मान्छेले जे भन्छ त्यो नै आम नागरिकको विचार होइन। आम नागरिक त चुपचाप छ, बोल्दैन, बोलेर पनि चलाउँदैन। त्यसैले आफ्नो कुराहरू, आफ्ना कुराहरू राख्ने, आफ्नो विचारहरू राख्ने। मैले जे भन्छु त्यही कुरा सर्वै सर्व हो र सयौँ हजारौँ लाखौँ त्यस्ता कुराहरूको कुनै परवाह हुँदैन, किनकि करोडौँको कुरा हो। करोडौँ जनताले के भन्छ, करोडौँ मान्छेले के भनेको छ। त्यसकारण प्रत्येक मान्छेको गुणस्तर, प्रत्येक मान्छेको चेतना, प्रत्येक मान्छेले गाली गर्ने टीका र टिप्पणी हो। अहिले समाजमा हेर्नु त प्रत्येक व्यक्तिले वाहियात नचाहिँदा कुराहरूको एउटा भ्रम सिर्जना गरेको हुन्छ। चाहे तपाईँ त्यो टिकटक खोल्नुहोस्, इन्स्टाग्राम खोल्नुहोस्, फेसबुक खोल्नुहोस्, युट्युब खोल्नुहोस्, जहाँसुकै तपाईँ त्यस्तै कुराहरू आफ्नो प्रचार र अरूलाई गाली गरेको कुराहरू देख्न सक्नुहुन्छ। कसले धेरै आफ्ना कुराहरू राख्यो त्यही कुराले चाहिँ हो कि क्या हो, साँच्चै हो कि जस्तो बनाइदिन्छ। तर त्यो होइन नि त, 3 करोडको अभिमत होइन, त्यो 100, 200, हजारको अभिमत नै 3 करोडको अभिमत हो र। त्यस्तै कुराले मासलाई डोर्याउन खोज्छ, तर मास मौन छ। मास एकातिर हुन्छ, यो हावा एकातिर हुन्छ। सत्य कुरा सत्य नै हुन्छ। सत्य कुरा मैले भनेको कुराले तपाईँको दिमाग चेन्ज हुने हो र होइन। तपाईँसँग गढेर बसेको, तपाईँसँग बसेको विचार हुन सक्छ, तैपनि एक हदसम्म दिग्भ्रमित हुने कुरा चाहिँ हुँदो रहेछ। मैले यो जेनजी आन्दोलनपछि युट्युब लाइभमा तपाईँ हेर्न सक्नुहुन्छ, भदौको 27-28 गतेतिर एउटा विचार प्रस्तुत गरेको थिएँ। त्यहाँ थुप्रै कुराहरू हेर्नुहुन्छ। कोही मान्छेहरूलाई, केही मान्छेहरूलाई देवता तुल्य पनि बनाइयो होला। मेरो सेन्स र मेरो चेतना समेत त्यस्तो अवस्था थियो, किनकि बुझाइमा कमजोरी जरुर हुँदो रहेछ। र आज फेरि समय 2 महिना बित्ने बित्तिकै यथार्थ बाहिर आउँदा ती कुरा गलत थिए, ती कुरा सत्य होइनन्, सत्य त अर्कै रहेछ। यथार्थ बुझ्दै लाँदा हामीले बुझ्न सक्छौँ कि यथार्थ त्योभन्दा धेरै पर फरक थियो, धेरै पर थियो र अहिले त्यो अवस्था होइन है, यथार्थ त्यो होइन भनेर म आफैले समेत मेरो चेतना स्तरले त्यो कुरो भन्न बाध्य छ। यस्तै सयौँ हजारौँ लाखौँ होइन करोडौँ मान्छेको चेतना स्तरले जरुर काम गरेको हुन्छ। त्यसैले मैले भन्ने गरेको झोला, झोले र सामाजिक सञ्जाल, यस विषयमा मेरो यो भनाइ तपाईँलाई कस्तो लाग्यो? मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। यस च्यानलभित्र थुप्रै आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र कानुनका कुराहरू मैले समेटेको छु। मनपर्छ भने हेर्नुहोस्। आजलाई यति, धन्यवाद।